दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई यो मेरो भिडियोमा। आउनुहोस् हामी ढिला नगरिकन कार्यक्रम प्रस्तुततिर लाग्नेछौँ। बीआरआई बारे कांग्रेसलाई कन्भिन्स गर्ने ओलीको प्रयास। प्रधानमन्त्रीको आसान चीन भ्रमण बीआरआईबाट नेपालले लिन सक्ने फाइदाका बारेमा सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसका शीर्षक नेताहरूबीच लामो संवाद भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार झण्डै 6 घण्टा संवाद भएको थियो। सर्वोच्चले भन्यो, तोकिएको समयमा विश्वासको मत लिन नसक्ने मुख्यमन्त्रीलाई जवाफदेही मान्न सकिँदैन। सर्वोच्च अदालतले प्रदेशका मुख्यमन्त्री सदा सर्वदा प्रदेश सभाप्रति उत्तरदायी रहने व्यवस्था संविधानमै रहेको भन्दै संवैधानिक व्यवस्था अनुसार तोकिएको समयमा विश्वासको मत लिन नसक्ने मुख्यमन्त्रीलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही मान्न नसक्ने ठहर गरेको छ। पुटिनले गरे नयाँ परमाणु नीतिमा हस्ताक्षर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक महत्त्वपूर्ण निर्णय अनुसार संशोधित परमाणु नीतिमा हस्ताक्षर गरेका छन्। कुनै पनि देशले परमाणु युद्ध सम्पन्न देशको सहयोगले रुसमाथि हमला गरेमा त्यसलाई संयुक्त आक्रमण मानिने र त्यस्तो अवस्थामा रुस सरकारले हतियार प्रयोग गर्न सक्ने नयाँ नीतिमा उल्लेख छ। तर यो अवस्थामा केही शर्तहरू पनि थपिएका छन्। पुटिनको यो निर्णय रुस युक्रेन युद्धको 1000 दिन पूरा भएकै दिनमा आएको छ। स्थानीय तह उपनिर्वाचन माओवादीको 8 सिट दाउमा। मङ्सिर 16 मा हुन गइरहेको स्थानीय तह उपनिर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अघिल्लो पटक जितेको 8 सिट दाउमा परेको छ। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। बुधबार जिल्ला अदालत काठमाडौँले उनलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको साइबर युरोपका प्रवक्ता एवं एसपी दीपकराज अवस्थीले जानकारी दिए। साइबर अपराधको आरोपमा पक्राउ परेका प्रसाईलाई म्याद थप जिल्ला अदालतका काठमाडौँ लगिएको थियो। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान गर्न प्रहरीले उनलाई मंगलबार पक्राउ परेको हो। सभामुख घिमिरे कम्बोडिया जाँदै। सभामुख देवराज घिमिरे मङ्सिर 7 गते कम्बोडिया जाने भएका छन्। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय सम्मेलनको 11औं सम्मेलन आइडिपिटी मा सहभागी हुन घिमिरे कम्बोडिया जान लागेका हुन्। आन्दोलनको विषयमा राजस्पामा भाँचियो मत। सभापति रवि लामिछानेको रिहाईका लागि आन्दोलन सशक्त बनाउने बारे छलफल गर्न मंगलबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीका राजस्पाको बैठक निष्कर्षमा पुग्न सकेन। मंगलबार साँझ राजस्पाका उपसभापति डोलप्रसाद अर्याल डिपीले आकस्मिक रूपमा केन्द्रीय सभापतिको बैठक बोलाएका थिए। बैठकमा भौतिक उपस्थिति कम भएपछि जुम मार्फत सहभागी गराएको थियो। पार्टीले स्पष्टीकरण बुझाउन भनेपछि बजगाईले मागे मन्त्री पाण्डेसँग माफी। नेपाली कांग्रेसका प्रतिनिधि सभा सांसद राजेन्द्र बजगाईले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका नेपाली कांग्रेसका सहमहामन्त्री बद्री प्रसाई पाण्डेमाथि लगाएको आरोप फिर्ता लिँदै माफी मागेका छन्। बुधबार सामाजिक सञ्जाल एक्समा लेख्दै उनले आफ्नो आरोपले मन्त्री पाण्डेलाई चोट पारेको भन्दै अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता छ भन्दै प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने बताएका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनको स्मरणमा एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ संकल्प आवश्यक रहेको र जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने बताएका छन्। उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी आज चुनाव चिन्ह दिँदै आयोग। स्थानीय तह उपनिर्वाचनका उम्मेद्वारहरूले बुधबार निर्वाचन चिन्ह पाउँदैछन्। उपनिर्वाचन कार्यतालिका अनुसार आज बिहान 9 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्नेछन्। त्यसपछि 3 बजेसम्म निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्नेछ। उनीहरूलाई साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गरिसक्ने।
निर्वाचन कार्यतालिकामा उल्लेख छ। मङ्सिर 16 गते 44 ठाउँमा उपनिर्वाचन हुँदैछ। त्यसका लागि आइतबार मनोनयन दर्ता सम्पन्न भएको थियो। 44 ठाउँका लागि 410 जनाको उम्मेदवारी परेको छ। साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी यो भिडियोमा लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला।